अब चाहिँ बाटो मात्रै गर न दोस्त।
बाटो। र अब चाहिँ हामी सबै रेडी भइसकेको छ। Very big big load. यहाँ बेसी यताउता परिरहेछ। यहाँ हामी चाहिँ यो हिमालमा जुन चाहिँ लाइन देख्नुहुँदैछ, यो जुन चाहिँ लाइन छ, यो लाइन चाहिँ ट्र्याक गरेर माथि जानेछौँ। यता ओमाङ र यता हाम्रो हिमालयन एक्सपोजरको चिफ मिस्टर अरुण राई, यता हाम्रो ओमाङ। Oh, how do you do? Yes. And here I am. हेर यहाँ मेरो कराई पनि छ, यहाँ हेरेर बोक है। हेर बाल्टी बोक्नु नमान्ने हाम्रो मान्छे, बाल्टी बोक्नु। चिफले कराउँछ है, चिफले कराउँछ है, हो चिफले कराउँछ है। छिटो छिटो बोक। तिमी किन बाल्टी बोक्नु नमानेको? तिमीलाई एरियाले हेप्यो, एरियाले हेप्यो तिमीलाई? के हेप्यो? के भएछ?
खोलेर चाहिँ अन्त
र अब हामी चाहिँ हावा चाहिँ यो पुल गएको। हाम्रो चिफ आयो। अर्को गाइजहरू चाहिँ आएकै छैन रहेछ परबाट। हाम्रो उमा बुवा फौजी छ। यस हाम्रो फ्रेन्च फ्राइज र हाम्रो यहाँ पछाडि एलियाम गोप्रोमा सुट गर्दैछ। हामी भर्खर यो पुल तर्यौँ। क्याजुअलमा छु, स्निकरमा। हाम्रो चिफ ल्याब।
अब एक दुईवटा ट्रेकिङको एउटा रुल चाहिँ हुन्छ। गर्छ भने 100% सबैजनाले सब्मिट गर्छ, होइन? सब्मिट गर्दैन भने यदि कोही बाटोमा बिमार हो। अन्त एउटा कुरा त्यही लङ स्टेप सर्ट स्टेप किनभने अब हामीले त्यो जग्गा नजिक लाग्दैछ, तर त्यो साह्रो छ, बेसी अत्तालेर कुद्ने छैन। त्यहाँदेखि कहिले पनि टिमलाई छोड्दैन, बुझ्यो होइन? किन टिमलाई छोड्दैन भने एकजना कहाँ हुन्छ जङ्गलमा चाहिँ एउटा त्यहीँबाट निस्किन्छ। त्यस कारणले गर्दा सानो एकदम सर्ट स्टेप लिने हो। जति सर्ट स्टेप लियो त्यति नै सजिलो। थाक्यो भने बिसाउनु हो, तर अब लास्ट चाहिँ टिमले सब्मिट गर्छ, गऱ्यो भने, गरेन भने टिमै ब्याक हुन्छ है त।
हजुर चिफ, चिफ हाम्रो चिफ। आफ्टर अल अब यहाँ यस हाम्रो डाल्डा बोक्ने भाइ एन्ड गोल्डी अमाबु सुट गर्दै आउँदैछ। Now yes, we are going up there. माथि अब के लामो।
ल अब हामीलाई याद छैन, हाम्रो चिफलाई लाँदैछ हामीलाई। Oh my God, कस्तो चिसो हावा। यसलाई खुल्ला खुल्ला मकैहरू छ भने खाँदै जानुपर्छ ल। नि जग्गा कस्तो दामी ट्रेकिङ हुँदैछ, हाम्रो चिफ जाँदैछ।